आशिकाजीले आवाज बनेर हिँड्नु भएको छ, त्यसलाई साथ सपोर्ट दिनुपर्छ। उहाँले गरेको मैले त आज मात्रै होइन सर, मैले 20औंचोटि 40 रुपियाँ तिरिसकेँ होला। बोलेर केही सिप नलाएपछि के गरेँ भने जब आशिकाजीले यसको लागि आवाज उठाउनु भयो, त्यसको आवाजको आवाज चाहिँ अब हामी बन्नुपर्छ। उहाँ एक्लैलाई मात्र होइन कि हामी सबजनाले उहाँलाई चाहिँ साथ दिनुपर्छ र यस्ता ब्रह्मलुट गर्ने तरिकालाई चाहिँ निलम्बन नै गर्नुपर्छ। किनभने हाम्रै संरक्षणा, हामीले नै रगत पसिना दिएर कमाएर बनाएको संरचनामा हामीसँगै फेरि उल्टो नै ठगिन्छ भनेपछि त यसको लागि त हामीले आवाज उठाउनै पर्छ सर।
जस्तै आवाज उठाउनै पर्छ भन्दा अब चाहिँ आशिकाजीले उठाएको आवाजलाई साथ सपोर्ट गरेर अगाडि जाने या उहाँले त्यो गरेको मात्रै हेरेर बस्ने?
एकदम एकदम गलत हो, हेरेर बस्ने होइन। थोपा थोपाबाट समुद्र बन्छ। आज आशिकाजीलाई बिनु कोइरालाले साथ दियो भने फेरि अर्को मान्छे आएर साथ दिनुहुन्छ, साथबाट साथ साथ हुँदै जान्छ र उहाँ समुद्र बनेर उहाँको नेतृत्वमा हामी यस्ता विसङ्गति र विकृतिलाई चाहिँ निर्मूल पार्छौँ सर।
जस्तै यो सबै नमस्कार, सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ बिनु कोइराला, जो समाजसेवी पनि हुनुहुन्छ, जो राजनीतिकलाई पनि विशेष ध्यान गर्नुहुन्छ र राजनीतिको विश्लेषण पनि गर्नुहुन्छ। धेरै ठाउँमा हामीले सुनेका पनि छौँ।
हजुर
आज हाम्रो कार्यक्रममा उहाँ उपस्थित, उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। बिनु म्याम, कार्यक्रममा स्वागत छ।
हस् सर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ सर।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले त यही अब राजनीति र म त समाजसेवामै बढी इन्भल्भ छु सर। अहिले सेवा नै धर्म हो, मेरो नारा नै यही हो। बिना स्वार्थमा सेवा गर, सेवा गर तर बिना स्वार्थमा गर। पैसा लिएर गरेको सेवा, एउटा हातले गरेको सेवा अर्को हातलाई थाहा नहोस्, त्यसरी सेवा गर, त्यसलाई भनिन्छ निष्पक्ष सेवा।
पछिल्लो समय देशको राजनीति कतातिर जाँदैछ? अस्ति भर्खर अमेरिकामा चाहिँ हाम्रा प्रधानमन्त्रीज्यूलाई जुत्ता प्रहार भयो, कार्यक्रम नै बिथोलियो। अमेरिका जस्तो देशमा जाँदा हाम्रो सम्मानित प्रधानमन्त्रीलाई त्यो हालत छ भने देशको के हालत छ?
सर त्यो चाहिँ एउटा मलाई चाहिँ त्यो चित्त बुझेन। हाम्रो जे पनि देशको नाम नै खराब भयो। एउटा नेपालीले नेपालीको प्रतिनिधित्व गरेर आएको प्रधानमन्त्रीलाई कुनै पनि सम्बोधन गर्न पनि दिएन र जुत्ता प्रहार गर्नु एउटा लाज मर्नु पनि हो। रिस आक्रोश हुन्छ, घर परिवारमा झगडा हुन्छ। हाम्रो त नेपाल त घर परिवार हो नि, उहाँ घर परिवारको गार्जेन हो। जाँदा उहाँहरूलाई चाहिँ त्यसो गर्नु चाहिँ एउटा राम्रो चाहिँ पक्ष भएन, किनभने हामी नेपालीको बेइज्जत भयो। संसारभरि त नेपालीहरूको नेपालीले नै नेपालीको जुन नेतृत्व गरेर जानुभएको प्रधानमन्त्रीलाई बहिष्कार गर्यो अरे भन्दा त त्यो एउटा लाज मर्नुभयो। हामी नेपालीलाई लाज लाग्यो,
लाजमर्दो काम भयो। मैले विषयतिर अर्कोतिर मैले विषय मोड्न चाहेँ।
लाज मर्नु भयो।
मैले आशिका तामाङको कुरा लिएर तपाईँसँग आज मैले संवाद गर्ने विचार गरेको छु।
हजुर हस् हस्
जस्तै आशिका तामाङज्यूले पछिल्लो समय जुन तरिकाको कामहरू गरिराख्नु भएको छ, जस्तै एयरपोर्टको विकृति विसङ्गति, जहाँ तपाईँलाई चाहिँ 1 घन्टा राखेको 40 रुपियाँ चाहिँ मोटरसाइकल चालकहरूसँग लिइदिने अथवा ब्रह्मलुट भएको उहाँले देख्दाखेरि उहाँले खेदो खन्नुभएको थियो।
हजुर हजुर हजुर
यहीँबाट उठान गरेर चाहिँ यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
होइन, राम्रो कामलाई आशिकाजीले आवाज बनेर हिँड्नु भएको छ, त्यसलाई साथ सपोर्ट दिनुपर्छ। उहाँले गरेको मैले त आज मात्रै होइन सर, मैले 20औंचोटि 40 रुपियाँ तिरिसकेँ होला। बोलेर केही सिप नलाएपछि के गरेँ भने जब आशिकाजीले यसको लागि आवाज उठाउनु भयो, त्यसको आवाजको आवाज चाहिँ अब हामी बन्नुपर्छ। उहाँ एक्लैलाई मात्र होइन कि हामी सबजनाले उहाँलाई चाहिँ साथ दिनुपर्छ र यस्ता ब्रह्मलुट गर्ने तरिकालाई चाहिँ निलम्बन नै गर्नुपर्छ। किनभने हाम्रै संरचना, हामीले नै रगत पसिना दिएर कमाएर बनाएको संरचनामा हामीसँगै फेरि उल्टो नै ठगिन्छ भनेपछि त यसको लागि त हामीले आवाज उठाउनै पर्छ सर।
जस्तै आवाज उठाउनै पर्छ भन्दा अब चाहिँ आशिकाजीले उठाएको आवाजलाई साथ सपोर्ट गरेर अगाडि जाने या उहाँले त्यो गरेको मात्रै हेरेर बस्ने?
एकदम एकदम गलत हो, हेरेर बस्ने होइन। थोपा थोपाबाट समुद्र बन्छ। आज आशिकाजीलाई बिनु कोइरालाले साथ दियो भने फेरि अर्को मान्छे आएर साथ दिनुहुन्छ, साथबाट साथ साथ हुँदै जान्छ र उहाँ समुद्र बनेर उहाँको नेतृत्वमा हामी यस्ता विसङ्गति र विकृतिलाई चाहिँ निर्मूल पार्छौँ सर।
जस्तै यो कुरो भन्दै गर्दा मैले धेरै ठाउँमा उहाँलाई काहीँ होर्डिङ बोर्डको विषयमा लिएर, काहीँ स्वागत गेटको विषयमा लिएर जुन खालको उहाँले आवाज उठाइराख्नु भएको छ नि, साँच्चै यो देशमा जतासुकै करप्सन छ।
यहाँ सबैतिर ठग्ने प्रविधि छ, देखाएर एउटा कुरा गर्छन्, हुँदाहुँदै एउटा साँगामा जाने पुलमा, यो हाम्रै रगत पसिनाको कमाइबाट बनाएको त्यो पुल, त्यसमा सुद्धा 20 रुपियाँ लिने उहाँहरूले चार्ज लिनु भएको छ भनेपछि यहाँ कमाउ धन्दा, लुट धन्दा, लुट्न सके लुट धन्दा भयो सर। यसको लागि आशिकाजी मात्रै होइन, आशिका जस्तो हामी अब 50औंजना लागेर भए पनि यस्तोलाई निर्मूल पार्छौँ।
कसै कसैले त आशिकाजीले यो ताइन तुईको काम गरिराखेको छ, यो बेकारको काम गरिरहेछ, आफूलाई भाइरल बनाउनको लागि यो काम गरिरहेछ।
अब त्यो त अब ठगेर खानेहरूले त त्यही भन्नु पर्यो नि, आफूले रोजीरोटी त्यहीबाट, आफ्नो स्वास्नी छोरछोरी त्यहीबाट पालेका छन्, अनि फन्डा पनि मचाइदिएका छन्, जिस्काइदिए पनि छन्। जे गर्न नि पाइन्छ, स्वतन्त्रता छ, गर्न पाइन्छ, तर राम्रो कामको मूल्याङ्कन गर्नुपर्छ। आशिकाजीको चाहिँ राम्रो कामको मूल्याङ्कन चाहिँ हामी समाजमा घटेका घटनाको उत्थान गर्ने मान्छेले चाहिँ हामीले चाहिँ मूल्याङ्कन गरेका छौँ। उहाँले बेस्ट काम गर्नुभएको छ, उहाँलाई साथ सपोर्ट छ, उहाँलाई सेल्युट पनि छ।
भनेपछि अब सरकारलाई अर्कोतिरबाट पनि प्रहार हुने भएन त?
सरकारलाई भन्दा नराम्रो काम गर्नेलाई, सरकार मात्र होइन, यहाँ सरकारको मातहतमा धेरै लुटपाट भएको छ, त्यस्तालाई पनि हामी खबरदारी गर्नेछौँ। आशिकाजी मात्र एक्लै होइन के
ए सरकार मार्फत चाहिँ संरक्षण भएका व्यक्तिहरूले करप्सन गरेका छन्, यस्ता खालका विकृति गरेका छन्, यसरी पैसा उठाएर कर्मलुट गरेका छन् भनेर भन्न सकिन्छ।
छन् नि, पार्टीगत लागेका छन् सर बेग्लै। हजुर हजुर, यस्तालाई चाहिँ हामी सकिन्छ सर। पार्टीगत जाने, मेरो सरकार छ भनेको छ, पार्टीगत उठाइदिएको छ पैसाहरू, यस्तालाई चाहिँ निर्मूल पार्नुपर्छ। नेपाली जनताले पाउने सुविधा नेपाली जनतालाई दिनै पर्छ, किनभने हाम्रै ट्याक्सको रकमबाट बनाइएको सामान हो, भौतिक संरचना हो, हामीले नै फेरि दोस्रोचोटि तिर्नुपर्छ भन्ने छैन नि त। त्यसैले गर्दा पाएको सुविधा हामीले फ्रीमा लिन पाउनुपर्छ। आशिकाजीले गर्नुभएको छ, यसको लागि उहाँलाई साथ सपोर्ट छ।
जस्तै कालीमाटीमा पनि देखियो नि एउटा दृश्य, उभिएर किन्दा पनि 5 रुपियाँ लिँदै गरेको दृश्य देखियो, हेर्नु त।
हजुर, कतिसम्म ब्रह्मलुट भएको रहेछ त सर, हामीलाई त थाहा थिएन नि त।
भनेपछि
जब आशिकाजीले मिडियाकर्मीलाई नि म सेल्युट गर्छु क्या सर, किनभने उहाँले त्यति मिडिया मार्फत नल्याइदिनु भएको भए हामीलाई त 5 रुपियाँको पनि थाहा थिएन, 20 रुपियाँको पनि थाहा थिएन। त्यसैले गर्दा मिडियाकर्मीले पनि राम्रो काम गर्नुभएको छ। दुई चारवटा मिडियाकर्मी त पार्टीगत लागेका छन्, उनीहरूको त कुरै छैन, तर हरेक चिजमा चाहिँ आशिकाजीले आवाज उठाउनु भएको छ, त्यसको आवाजको आवाज हामी बन्नेछौँ। अब बन्ने एकदम नै सर।
भन्नुहुनेछ एकदमै भित्र बस्नुहुने छैन। हुन त तपाईँले सामाजिक सञ्जालमा एकदमै मान्छेलाई सुसज्जित तरिकाले आफ्ना भनाइहरू राखिराख्नु भएको छ, देशको पछिल्लो समय कस्तो छ भनेर पनि बुझाइराख्नु भएको छ, तर आशिकाजीले चाहिँ गरेरै देखाइराख्नु भएको छ।
भित्र त बिनु कोइराला बस्नै चाहन्न। हजुर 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 सर, कसैले गरेर देखाइरहेछ, कसैले बोलेर साथ सपोर्ट दिइरहेछ नि त। उहाँलाई गिराउनु भन्दा माथि उत्थान गरौँ न। हामीले बोलेर उहाँलाई साथ सपोर्ट दिइरहेछ, परेको ठाउँमा हामी पनि लाइभ आएर नि गर्न सक्छौँ नि, किनभने देश र जनताको लागि केही गर्छु भनेर हिँडेको मान्छे हो हामी पनि। युवा शक्ति भने जोस जाँगर भएको शक्ति हो, गर्छ। जसरी आशिकाजीले गर्नुभएको छ, हामी पनि उहाँलाई साथ सपोर्ट दिएर भए नि, उहाँको पछि लागेर भए पनि गर्नेछौँ।
किनभने कालीमाटीमा त्यो फोहोर आज अलि व्यवस्थित भएको छ।
धेरै व्यवस्थित भयो सर। त्यो मात्रै होइन, टोइलेटको कुरा गर्ने हो भने सर, त्यही हाम्रो राजस्वको पैसा तिरेर टोइलेट बनाइयो छ, त्यसमै हामीलाई टोइलेट गर्नलाई 10 रुपियाँदेखि 20 रुपियाँ जरिवाना लिइन्छ भनेपछि यो त कहाँको न्याय भयो त?
भनेपछि एउटा
हामीले नै बनाएको टोइलेटमा हामीले पैसा तिरेर गर्नुपर्ने, त्यसपछि पनि फोहोर दुर्गन्धी त्यत्तिकै पैसा उठाउनु भएको छ, त्यसमा सफा सुग्घरको कुनै व्यवस्था छैन, खालि एनी how पैसा कमाऊ, उहाँहरूको त्यो नियत भयो। त्यसको लागि चाहिँ आशिकाजीले आवाज उठाउनु भयो, त्यसको निरीक्षण हामीले गऱ्यौँ।
होइन अचम्मको कुरा नि, अर्को पनि प्रश्न, जस्तै आशिकाजीले चाहिँ त्यहाँ फोहोर छ है, यो फोहोरले हामीहरूलाई असर गर्छ अथवा त्यहाँ जान पनि नाक थुनेर जानुपर्छ, खान पनि सम्भावना हुँदैन भनेर देख्नुभयो।
हजुर हजुर हजुर
तर ती त्यत्रा व्यापारीहरू छन्, ठुला ठुला व्यापारीहरू छन्, ती व्यापारीको पनि आँखा गएन, उनीहरूले पनि खबरदारी गर्नुपर्छ भन्ने सोच भएन।
हजुर।
ती व्यक्तिहरूमा चाहिँ किन सोच हुँदैन रहेछ?
होइन, अब उहाँहरू कमाउन आउनुभयो, आफ्नो कमाइ धन्दा गर्नुहुन्छ, मजाले जानुहुन्छ। कमाउन आएको मान्छेलाई के मतलब? जसरी मैले भने नि एनी how पैसा कमाऊ, उहाँहरूलाई पनि त टोइलेट जानुपर्छ नि, टोइलेट जाँदा उहाँहरूलाई पनि त रोग लाग्न सक्छ, उहाँहरूलाई कसैले के मतलब छैन, पैसा कमाउने कसरी, जस्तो सुकै हो, सरकारले जे गरोस् कसैले मतलब भएन, खालि कमाउनु पर्यो, पैसा कमाउनु पर्यो, रमाउनु पर्यो, बस।
होइन, नेपाली त हो नि, अथवा चाहिँ तपाईँलाई उसलाई पनि त सफा त चाहिन्छ होला नि। हो, त्यति।
यसले गर्दा चाहिँ धेरै बिरामी भएको, अधिकांश महिलामा बसेर हामी टोइलेट गर्ने महिला भएको भएर, पुरुषहरूलाई त उभिएर टोइलेट गर्दा कुनै रोग लाग्दैन, तर हामी महिलाहरू ठ्याच्च बसेर टोइलेट गर्दा यति पिसाब इन्फेक्सनदेखि लिएर क्यान्सर सहितको रोग लागिरहेछ। त्यसैले गर्दा टोइलेट सफा हुनुपर्छ। यसको लागि उहाँले गर्नुभएको कामलाई एकदम नै सेल्युट गर्नुपर्छ। आशिकाजीको कामलाई हामी निरन्तरता दिनेछौँ।
जस्तै तपाईँलाई यी एयरपोर्टको कुरालाई उठाउने हो भने जसरी मोटरसाइकलमा 40-40 रुपियाँ लिँदाखेरि आँखा चिम्लेरै मान्छेले पैसा तिर्थे,
हजुर, मैले तिरेँ सर, अरूले पर नै नजाउन, मैले तिरेँ नि, मैले नै 10 चोटि 15 चोटि यही एयरपोर्टमा भएको गतिविधि, एयरपोर्टमा भएको मान्छे पुर्याउन जाने, लिन जानेदेखि लिएर उद्धार गरेका चेलीहरू लिन आउँदा पनि मैले नै हजारौँचोटि तिरिसकेको छु नि। तर मैले ए यिनीहरूसँग किन गलफत गर्ने भन्थे, म खुरुखुरु दिएँ। तर आशिकाजीले यसको आवाज बनाएर म आँखा खोलिदिनु भयो।
भनेपछि आँखा खोलिदिनु भयो,
अब म पनि तिर्नेवाला छैन, किनभने हाम्रै सम्पत्ति हो, हाम्रै सम्पत्तिमा हामीले किन गर्ने, एकदम बुझ्यो।
बल्ल बुझियो
त्यो मात्र होइन, अन्तर्राष्ट्रिय एकदम नै सर, हजुर हजुर आँखा खोलिदिनु भयो, त्यसको लागि त उहाँलाई पनि एकदम सेल्युट गर्नुपर्छ।
ठेक्का के कारणले लगाउँदो रहेछ, कसरी लगाउँदो रहेछ, कसलाई दिँदो रहेछ, त्यो कहाँ जाँदो रहेछ, आँखा खोलिदिनु भयो।
अर्को कुरा, अन्तर्राष्ट्रिय स्तरको एयरपोर्टमा त झन् सुविधा दिनुपर्ने ठाउँ हो सर, किनभने यहाँ त छवि विदेशबाट आएको मान्छेहरूले नेपालको छवि हेर्ने ठाउँ हो।
हो,
सबभन्दा पहिला खुट्टा टेकिएको भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यहीँ लुटपाट हुन्छ भने नेपालीहरू लुटेर आएछन् भन्ने कुरा यहाँबाट त्याग लाग्छ। त्यसैले गर्दा एकदम सजग हुन जरुरी छ।
जस्तै तपाईँले सजग हुन जरुरी छ, आँखा खोलिदिनु भयो भन्दा भन्दै हेर्नु त साँगाको झुलुङ्गे पुलमा पनि बर्मलुट गरेको छ वडा कार्यालयले।
ब्रह्मलुट गरे रहेछ। म त अहिलेसम्म त्यो पुलबाट गएको थिइनँ, यताबाट गएको थिएँ, तर 20 रुपियाँको ट्याग रहेछ, मैले चाहिँ थाहा थिएन। यहाँ कस्तो हुन्छ भने 20 रुपियाँ के हो र खास भन्ने हो भने हामी नेपाली जनता यति धनी छौँ नि, 20 रुपियाँ त केही पनि होइन भन्छौँ, देश पो गरिब छ त।
देश पो गरिब रहेछ त।
त्यही 20 रुपियाँ तिर्दै टिकटक बनाउँदै भिडियो खिच्दै उहाँहरूले जानुभएको थियो। तर आशिकाजीले चाहिँ 20 रुपियाँ हाम्रै सम्पत्तिमा हामी किन पैसा तिर्ने भनेर उहाँले व्यक्तिगत एकदम नै होइन सर, सरकारी हो, सरकारीको कुरामा त्यसमाथि पनि थप राजस्व उठाइएको छ भने त्यो त व्यक्तिगत उठाइएको हो।
त्यो व्यक्तिगत त होइन, त्यो सरकारी हो।
कुनै पनि सरकारहरूलाई उहाँले बुझाउनुहुन्छ र अवश्य पनि बुझाउनुहुन्न। पुल वारपार गरे 20 रुपियाँ हो, वाउ, पहिलो रेकर्ड शून्य सर।
पहिलो रेकर्ड सुनियो,
काहीँ नभएको जात्रा हाँडी गाउँमा भने काहीँ नभएको जात्रा हाम्रो यहाँ नेपालमा भएको छ, बेला बेला आइरहन्छ।
बेला बेलामा आइरहेको छ। भनेपछि अब तपाईँहरू जस्ता एउटा समाजसेवी जो राष्ट्रको चिन्तन गर्नको लागि बारम्बार बोलिराख्नु भएको छ, अब तपाईँहरू जस्ता महिला दिदीबहिनीहरू जागरुक भएर उठ्नुहुनेछ।
हजुर हजुर एकदम
अब यस्ता केसहरूमा अगाडि बढ्नुहुनेछ।
लाग्छौँ सर, किनभने लुट्न अधिकार कसैलाई पनि छैन। देश विकास गर्ने हो, किनभने देश डुबिसक्यो। अब हामीले त यसलाई अलिअलि अलिअलि गरेर उत्थान गरेर लिएर आउनु पर्ने भयो, किनभने यहाँ अन्धकार भइसकेको छ। आज भएदेखि भोलि हामी नेपाल रहन्छ कि रहँदैन भन्ने त्यस्तो स्थिति गइसकेको छ। नेताहरूले ब्रह्मलुट गरिसके, उनीहरूकै परिवार लगेर विदेशमा लगेर राखेका छन्, त्यही पनि खाडी मुलुकमा होइन, कता के अरे क्यानाडा, युरोप, अमेरिका जस्तामा उहाँहरूको छ। आन्दोलन गर्नु पर्यो भने हामी गरिबका छोराछोरीलाई रगतको खोला बगाइदिएका छन्, आन्दोलनको नाउँ गरिदिएका छन्। यसैले गर्दा अब हामी सजग हुन चाहिँ जरुरी भइसक्यो, ढिला नगरौँ।
अन्त्यमातिर छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ आशिका तामाङ लगायत आम देशवासी दाजुभाइ दिदीबहिनीलाई के भन्नु?
हजुर म चाहिँ के भन्छु आशिकाजी, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई लेडिजको मात्र होइन जेन्ट्सको पनि साथ सपोर्ट। दुई चारवटाले तपाईँलाई गिज्याउँदैमा केही हुँदैन, तिनीहरूले गिज्याएका होइनन्, आफूलाई गिज्याएका हुन्। कसैले नराम्रो भन्दैमा त्यसमा लजाउनु पर्ने होइन। जब विरोध गरिन्छ त अगाडि बढ्नको मजा अर्कै हुन्छ नि, खुट्टा तान्नेलाई पो लात हानेर हिँड्दाको मजा अर्कै हुन्छ।
विरोध गर्नेलाई गर्न मन छैन।
त्यसैले तिमी खुट्टा तान्दै गर्दा तपाईँ चाहिँ अगाडि बढ्दै जानुहोस्, हामी साथ सपोर्ट तपाईँलाई अवश्य पनि दिनेछौँ। त्यसमा सबभन्दा पहिला बिनु कोइराला आउँछ।
हस्, धन्यवाद यहाँलाई, आफ्नो अमूल्य समय दिनुभयो, यति राम्रा विचारहरू राखिदिनु भयो, आशिकाजीको बारेमा एकदम खुलेर प्रशंसा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, जय होस्। हजुर सर, राम्रो कामको खुलेरै प्रशंसा गर्नुपर्छ, नराम्रोको खुट्टा तानेर पछार्नुपर्छ, राम्रोलाई उत्थान गर्नै पर्छ सर।
हस्, धन्यवाद।
हस्।